अहिले हामी कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजपथको खिसीपिटीमा रहेको बलम्बु फ्लाइओभरमा आइसकेका छौँ, जहाँनिर निरन्तर रूपमा कामहरू भइरहेका छन्। अनि यो त्रिभुवन राजपथ हेर्न सक्नुहुन्छ। यो त्रिभुवन राजपथमा चाहिँ दैनिकी रूपमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्छन्। यो नै हो मुख्य नाका, जुन काठमाडौँ के अरे बाहिर जिल्लाहरूबाट काठमाडौँ प्रवेश गर्ने यही नै रोड हो। तपाईँको यहाँ भन्दा पनि थानकोट चेकपोस्ट छ। थानकोट चेकपोस्ट चाहिँ मुख्य नाका छ भने त्यो थानकोट चेकपोस्टबाट दुईवटा बाटो जान्छ। एउटा उता टोटी टोलतिर जाने बाटो छ थानकोटको, उताबाट सिधै कलङ्की निस्किन्छ भने यताबाट पनि कलङ्की नै निस्किने हो। तर 77वटा जिल्लाबाट गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ यही बाटो हुँदै आउनुहुन्छ। त्यस कारणले यसलाई चाहिँ एउटा मुख्य नाका काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा मानिन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। आजको दिन चाहिँ हामी यो बलम्बु फ्लाइओभरको बारेमा मात्र होइन कि यो नागढुङ्गा सुरुङ मार्ग किन डिले भएको थियो, के कारणले डिले भएको थियो र अहिलेसम्म कतिको कामहरू भइरहेका छन् र कतिका कामहरू सिद्धिसकेका छन् भनेर यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैजनाले, मुख्य कुरा सबैजनाले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सबैको माझसम्म पुग्ने गरी सेयर गरिदिनु होला। यति चाहिँ गरिदिनु होला हजुरहरूले। आउनुहोस् आजको भिडियो यहाँबाट हामी स्टार्ट गरौँ। के कतिका संरचनाहरू बनिसकेर के कतिका त्यहाँनिर कामहरू सिद्धियो भनेर हामी तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनेछौँ। अनि त्यहाँनिर ढिला के कारणले भएको थियो, केले अड्काइरहेको थियो त्यो विषयमा पनि कुरा गर्नेछौँ र कहिलेदेखि यसको सञ्चालन हुनेछ भनेर त्यसको पनि कुरा गर्नेछौँ। पहिले सुरुमा त यो जुन बनिरहेको छ, संरचनाहरू बनिरहेका छन्, यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट जुन चलिरहेको छ यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिले सुरुमा यो कहिलेदेखि स्टार्ट भएको थियो भनेर हामी यसको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले 2025 लागिरहेको छ। यो बन्नलाई स्टार्ट भएको भनेको 2019 देखि सुरु भएको थियो, तर त्योभन्दा अगाडि पनि यसमा चाहिँ कामहरू गरिएको थियो। जस्तै रिसर्च 2014मा चाहिँ यसको रिसर्च गरिएको थियो, कहाँनिर बनाउने, कुन तरिकाले बनाउने भनेर त्यहाँनिर रिसर्च गरिएको थियो भने रिसर्च गरेर सिद्धाइसकेपछि त्यसलाई सामान जुन चाहिन्छ त्यो सामानहरू खोज तलास गरेर त्यहाँनिर सामानहरू ल्याइयो। सामानहरू ल्याइसकेपछि अब कुन तरिकाले बनाउने, कसरी बनाउने र कुन तरिकाले बनाउने भनेर 2017मा डिजाइनहरू कोरिएको थियो। अनि त्यसपछि डिजाइनहरू कोरिसकेपछि त्यहाँनिर एप्रुभल भइसकेपछि अनि बल्ल यहाँनिर चाहिँ 2019देखि कामहरू थालनी गरिएको थियो। त्यहाँनिर 2019देखि चाहिँ कामहरू सुरुवात गरिएको थियो भने विभिन्न बाधा अडचनको कारणले गर्दा यो चाहिँ अलिकति डिले भएको थियो। डिले अब हुनुमा धेरै कुराहरू छन्, त्यहाँनिर धेरै विवादित कुराहरू पनि छन्। त्यही भएको कारणले गर्दा यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ एउटा रफ्तारको गति चाहिँ समाउन सकेन। त्यही भएको कारणले गर्दा आजसम्म पनि यो नागढुङ्गा सुरुङ मार्गको पूर्ण संरचनाहरू सबै बनि भएको छैन अहिलेसम्म। पक्कै पनि हामी त्यो विषयमा पनि चर्चा गर्नेछौँ। अब यो जुन नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट सम्हालिरहेको छ यसको विषयमा पनि कुरा गरिहालौँ। यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट जुन सम्हालिरहेको छ यो चाहिँ जापानिज कम्पनी रहेको छ, हाजमा आन्ड कर्पोरेसन रहेको छ। यसले चाहिँ अहिले नागढुङ्गाको जति पनि संरचनाहरू छन् त्यो संरचनामा चाहिँ काम गरिरहेको छ भने यसको लागत चाहिँ तपाईँको 22 अर्ब रहेको छ, जुन 16 अर्ब ऋण जापानको तर्फबाट लगानी गरिएको छ भने 6 अर्ब नेपालको तर्फबाट लगानी गरेको छ भने टोटल चाहिँ 22 अर्बको लगानी रहेको छ। यो जुन नागढुङ्गा प्रोजेक्ट छ, यो नागढुङ्गा प्रोजेक्ट चाहिँ 2019 देखि सुरुवात गरिएको थियो भने 2023मा अप्रिलमा सिद्धिनु पर्ने थियो भने अहिले हालसाल 2025 लाग्दाखेरि पनि सिद्धिएको छैन। अब कारण के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न किसिमका बाधा अडचनले गर्दा अहिलेसम्म त्यो संरचनाहरू सिद्धिएका छैनन्। अर्थात् यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट जुन चलिरहेको छ त्यो सिद्धिएको छैन।
अब यो नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ 2026 को पहिलो हप्तादेखि नै यो सञ्चालनमा आउने भनेर भनिएको छ। अब हेरौँ के हुन्छ। हामीले सूचना पाए अनुसार चाहिँ यही असोजको 1 गतेदेखि सञ्चालन गर्ने भनेर कम्पनीद्वारा भनिएको छ। त्यही अनुरूप नै त्यहाँनिर कामहरू चलिरहेका छन्, निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन् भने अब चाहिँ यो जति पनि संरचनाहरू छन् अन्तिम अन्तिम चरणमा आइसकेका छन् भने त्यहाँनिर जस्तै बक्स कलभर्ट भयो, चारवटा रहेका छन् बक्स कलभर्ट भयो, तीनवटा ब्रिजहरू छन्, अनि तीनवटा अन्डरपासहरू छन्, एउटा ओभरपास छ, दुईटा टनेलहरू छन्। यिनीहरू सबै संरचनाहरू बनेर भ्याइसकेका छन् भने यो बलम्बु जुन फ्लाइओभर छ, यो बलम्बु फ्लाइओभरमा पनि लगभग लगभग सिद्धिसक्यो भने पनि हुन्छ। 1% मात्र बाँकी छाडिएका छन्, बाँकी भएको सबै कामहरू भइसकेका छन्। त्यहाँनिर ढला के अरे पिचहरू सबै भइसकेका छन्। माथिपट्टि चाहिँ अलिकता त्यो जुन रेलिङ हुन्छ त्यो रेलिङहरू बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू पुरै सिद्धिसकेको छ यो बलम्बु फ्लाइओभरमा चाहिँ। बाँकी भएको जुन कामहरू छन् त्यो काम चाहिँ उता सिस्ने खोला धादिङको साइडतिर जुन सुरुङको बाहिरपट्टिको एरिया छ त्यो बाहिरपट्टिको एरियाहरूमा काम भइरहेको छ भने साइड टनेल, जुन साइड टनेल भन्छौँ हामी, मेन टनेल त अलरेडी सिद्धिसकेको छ, साइड टनेलमा कामहरू चलिरहेका छन् त्यहाँनिर। त्यहाँ पनि अलिअलि कामहरू बाँकी छन्। अरू बाँकी भएको कामहरू भनेको यस्तै टुटे फुटेका बाँकी भएको संरचनाहरू मात्रै बाँकी रहेका छन्। अनि त्यसपछि यो जुन बलम्बु फ्लाइओभर छ, बलम्बु फ्लाइओभरमा चाहिँ दुई लेनको बाटो रहनेछ भने सँगसँगै जुन टनेल छ त्यो टनेल पनि दुई लेनकै रहनेछ। अनि त्यसपछि तपाईँको टनेलको जुन हाइट रहनेछ, हाइट चाहिँ 9.5 मिटर रहनेछ भने त्यसको वाइड अर्थात् त्यहाँनिर चौडाइ जुन छ, चौडाइ चाहिँ 8.3 मिटर रहनेछ। त्यसै गरी बलम्बु फ्लाइओभरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बलम्बु फ्लाइओभर चाहिँ दुई लेनको रहनेछ भने यसको लम्बाइ चाहिँ 128 मिटर रहनेछ, यसको चौडाइ 60 मिटर रहनेछ। त्यसै गरी यो बलम्बु फ्लाइओभर हेर्न सक्नुहुन्छ। यो बलम्बु फ्लाइओभर चाहिँ त्रिभुवन राजपथको खिसिबिडीमा रहेको छ। यो पनि अन्तिम चरणमा छ, अन्तिम बिन्दुमा छ, सबै कामहरू सिद्धिसकेका छन् भने त्यहाँनिर माथि रेलिङहरू बाँकी छन्, सँगसँगै त्यहाँनिर एक दुई ठाउँमा चाहिँ ढलान गर्नको लागि बाँकी छाडिएका छन्। बाँकी भएको सबै कामहरू सिद्धिसकेका छन्, जस्तै पिच भयो, कालो पत्रे गरेर अलरेडी फिनिस भइसकेका छन् भने त्यसको तलपट्टि चाहिँ अलिअलि कामहरू बाँकी छन्। जस्तै यो त्रिभुवन राजपथ भयो, त्रिभुवन राजपथमा पनि यो हाजमा अन्डर कर्पोरेसनले बनाउनु पर्नेछ, त्यसैको लागि चाहिँ तलपट्टि पनि कामहरू भइरहेका छन् भने उता जुन गुर्जुधारा जाने साइडतिर छन्, गुर्जुधारा जाने साइडतिर चाहिँ दुईतिरकै लेनहरू पिच भइसकेका छन् भने यता थानकोट जाने बाटोपट्टि चाहिँ बाँकी नै छन्, त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अब हामी बिस्तारै तपाईँहरूलाई उता पनि लिएर जानेछौँ, के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बनिरहेका छन् भनेर त्यो सम्पूर्ण जानकारी दिनेछौँ। सँगसँगै मेन कुरा यसको डिले चाहिँ कसरी भयो भन्ने कुरा हामी आउनेछौँ। यो डिले हुनुको कारण के थियो भनेर त्यसको बारेमा पनि हामी पक्कै पनि भन्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सँगसँगै यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला, सबैको माझमा पुगोस् भनेर। यो नागढुङ्गा सुरुङ मार्ग जुन डिले भइरहेको छ, त्यो डिले भन्नुभन्दा अगाडि हामी एउटा हाम्रो योभन्दा अगाडि नागढुङ्गा सुरुङ मार्गको जुन अपडेट दिइरहेको थियौँ त्यो अपडेटमा चाहिँ एउटा क्वेसन आएको थियो, अर्थात् एउटा कमेन्ट आएको थियो। वैशाख 1 गतेदेखि 1 गते भनेको थियो भाइले, 92% सिद्धियो भनेको थियो, don't talk without any information भनेर प्रेम लामा दाजुले त्यहाँनिर कमेन्ट गर्नुभएको थियो। उहाँको जिज्ञासा पनि हामी मेटाउने प्रयास गर्नेछौँ, किन डिले भएको थियो र वैशाख 1 गतेदेखि सञ्चालन हुनुपर्नेमा किन यो असोजको 1 गते सारियो भनेर त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। अहिले चाहिँ हामी डिले के कारणले भएको थियो भनेर हामी भन्न सक्छौँ। पहिलो डिले चाहिँ जग्गा अधिग्रहण, जुन त्यो बाटो बनाउनको लागि जग्गा अधिग्रहण गर्नुपर्ने थियो त्यो जग्गा अधिग्रहण हुन सकिरहेको थिएन भने त्यहाँको जुन स्थानीयहरू हुनुहुन्थ्यो अर्थात् त्यहाँ जग्गा धनी हुनुहुन्थ्यो उहाँहरूले चाहिँ जुन मुआब्जा माग्नु भएको थियो त्यो मुआब्जा अनुसार चाहिँ पैसा नआइरहेको भएको कारणले गर्दा त्यहाँ चाहिँ जग्गा दिन मानिराख्नु भएको थिएन। त्यही भएर त्यहाँनिर चाहिँ डिले भइरहेको थियो। अनि सँगसँगै अर्को कारण के थियो भन्दाखेरि तपाईँको कोभिड-19 महामारी। कोभिड-19 महामारीले चाहिँ यो प्रोजेक्टमा निकै नै ठुलो असर पारेको थियो, किनभने त्यहाँनिर चाहिँ दुईजना एकै ठाउँमा काम गर्न नपाउने, सँगसँगै त्यहाँनिर हिँडडुल शुद्ध गर्न नपाउने गरेर त्यहाँनिर कामहरू ठप्प पारिएको थियो। किनभने कोभिड-19 महामारी भनेको निकै नै भयानक त्यहाँनिर डिजास्टर थियो। त्यसले गर्दा पनि त्यहाँनिर कामहरूमा धेरै नै डिले भएको थियो भने तेस्रो कारण तेस्रो कारण चाहिँ स्थानीयहरूको अवरोध थियो। त्यहाँनिर चाहिँ स्थानीयको अवरोध किन भएको थियो भन्दाखेरि तपाईँको त्यो जुन जग्गाहरूको मुआब्जाहरू पाउनुपर्ने थियो त्यो मुआब्जा त्यहाँका स्थानीयहरूले पाइरहेका थिएनन्। त्यसले गर्दा त्यहाँनिर चाहिँ स्थानीयहरूले अवरोध गरेको थियो भने सँगसँगै त्यहाँनिर जुन एउटा खानेपानीको ट्याङ्की थियो त्यो नागढुङ्गा सुरुङले गर्दा त्यहाँनिर खानेपानी ट्याङ्की सबै सुक्यो भनेर त्यहाँका स्थानीयहरूले अवरोध गरेका थिए भने त्यो पानीको जुन समस्या थियो त्यो पानीको समस्या झन् ठुलो रूप लिएर गयो। त्यहाँका स्थानीयहरूको माग चाहिँ के थियो भन्दाखेरि त्यहाँको पानी जे जति थियो त्यो सबै त्यहाँ टोल बासिन्दालाई पुर्याउनु पर्ने, सँगसँगै त्यो पानीको समस्या समय समाधान गर्नुपर्ने अनि सँगसँगै त्यहाँनिरको जग्गा मुआब्जाहरू थिए, त्यहाँनिर जग्गा मुआब्जा सँगसँगै स्थानीयको घरहरूमा क्षतिपूर्ति भएको थियो, त्यसको क्षतिपूर्तिको माग गरेर त्यहाँनिर अन्तिम समयमा चाहिँ 28 दिनसम्म त्यहाँनिर अवरोध गर्नुभएको थियो भने कामहरू एक थोपो पनि चल्न दिनुभएको थिएन। त्यसले गर्दा पनि निकै नै डिले भएको थियो त्यहाँनिर। अहिले आएर चाहिँ फेरि त्यहाँनिर नेपाल सरकारले सुरक्षाकर्मी खटाएर भए पनि कामहरू निरन्तर रूपमा गराइराख्नु भएको छ भने यही आउँदो असोजको 1 गतेदेखि चाहिँ यो सञ्चालन हुने भनेर भनिएको थियो। अनि अर्को कुरो के थियो भने अघिल्लो हामीले अपडेट जुन दिएको थियो त्यो अपडेटमा चाहिँ वैशाख 1 गतेदेखि अर्थात् 92% कामहरू सिद्धिसकेको छ भनेर हामीले त्यहाँनिर अपडेट दिएको थियौँ। तर कुरो के थियो भन्दाखेरि वैशाख 1 गतेदेखि नै सञ्चालन गर्ने भनेर कामहरू भइरहेका थिए। तर अन्तिम घडीमा चाहिँ त्यहाँनिर स्थानीयहरूले लगभग लगभग एक महिना जति कामहरू केही पनि गर्नै नदिकन ठप्पै बनाइदिएका थिए। त्यसले गर्दाखेरि त्यहाँनिर कामहरू हुन सकेनन्। त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि त्यसलाई वैशाख 1 गतेलाई सारेर असोजको 1 गते बनायो र सुरक्षाकर्मीहरू खटाएर त्यहाँ नेपाल सरकारले सुरक्षाकर्मी खटाएर भए पनि अहिले कामहरू गराइरहेको छ। सँगसँगै त्यहाँनिर चाहिँ स्थानीयको अवरोध छैन। अहिले चाहिँ स्थानीयहरूले अवरोध गरे पनि त्यहाँनिर चाहिँ सुरक्षाकर्मी खटाइएको छ। त्यसले गर्दा त्यहाँनिर चाहिँ स्थानीयहरूले अवरोध गर्न पाउनुहुन्न। अहिले चाहिँ निरन्तर रूपमा त्यहाँनिर कामहरू चलिरहेका छन्। सँगसँगै अब यही असोजको आउँदो 1 गतेदेखि सञ्चालन हुनेवाला छ भने यो पुरै बनी भ्याउनेछ त्यतिन्जेल। अहिले हालको लागि चाहिँ मेन सुरुङ मार्ग बनिसकेको छ भने त्यहाँ रङरोगन बत्तीदेखि लगायतका त्यहाँ क्यामेरा स्यामेरा सब फिटहरू भइसकेका छन्। अनि त्यसपछि अब सहायक सुरुङ मार्गमा चाहिँ अलिअलि कामहरू बाँकी छन्। त्यो सहायक सुरुङ मार्गको कामहरू चलिरहेका छन् भने सुरुङको दुईटै भाग खण्डमा जस्तै सिस्ने खोला धादिङको साइडमा र यता थानकोट टोटी टोलको भागखण्डमा चाहिँ त्यहाँनिर पट्टिको कामहरू चलिरहेको, त्यहाँ पनि लगभग लगभग अन्तिम अवस्थामा छन्। त्यहाँ पनि अब पिचहरू हुँदैछन्। अनि यता बलम्बु फ्लाइओभरको काम त अलरेडी सिद्धिसकेको छ भने तलपट्टिको भागहरू कामहरू मात्रै बाँकी छन्। त्यो बाटोहरू बनाउनलाई मात्र बाँकी छाडिएका छन् भने बाँकी सबै सिद्धिसकेका छन्। अब अन्तिम चरणमा छ यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग।
नागढुङ्गा सुरुङ मार्गमा चाहिँ प्रायः सबै कामहरू सिद्धिसकेका छन् भने अलिकता अब फिनिसिङको कामहरू बाँकी रहेका छन्। अनि सँगसँगै त्यहाँनिर सेफ्टीका साइनहरू पनि बाँकी रहेका छन्, जस्तै त्यहाँनिर सेफ्टीका साइनहरू हाल्नुपर्ने हुन्छ अनि ठाउँ ठाउँमा साइनबोर्डहरू पनि हाल्नुपर्ने हुन्छ यस्तो र उस्तो भनेर। अनि कतिपय ठाउँमा चाहिँ त्यहाँनिर रेलिङहरू पनि हाल्नलाई बाँकी छाडिएका छन्। मेन कुरा अब त्यहाँ बलम्बु फ्लाइओभरमा लगभग लगभग सबै कामहरू सिद्धिसकेका छन्, कालोपत्रे पनि गरेर सिद्धिसकेका छन् भने त्यहाँनिर चाहिँ रेलिङहरू हाल्न बाँकी छाडिएका छन्। अनि सँगसँगै त्यहाँनिर पेम्पलेटहरू हाल्नका लागि बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन्। अनि त्यसपछि यता नागढुङ्गा सुरुङ मार्ग र यता बलम्बु फ्लाइओभरको बिचको रोडहरू छन्, त्यो रोडहरूमा पनि त्यहाँनिर हेर्न सक्नुहुन्छ रेलिङहरू हालेर सिद्धिसकेका छन्। अनि मेन कुरा के छ भन्दाखेरि तपाईँको यो जुन यो रोडमा हिँड्नुहुन्छ बलम्बु फ्लाइओभरबाट इन्ट्री गरिसक्नुहुन्छ भने सिधै तपाईँ त्यहाँबाट सुरुङ मार्ग हुँदै उता सिस्ने खोला धादिङतिर निस्किनुहुन्छ। यो चाहिँ फास्ट ट्र्याक जस्तै हुनेछ। यसको दायाँ बायाँ कतैबाट पनि तपाईँ त्यहाँबाट भित्र छिरिसकेपछि बाहिर निस्किने बाटो छैन, सिधै उता एकचोटि बलम्बु फ्लाइओभरमाथि चढ्नुभयो भने सिधै तपाईँ उता सिस्ने खोला धादिङतिर निस्किनुहुन्छ भने सिस्ने खोला धादिङबाट प्रवेश गरिसकेपछि सिधै तपाईँ यो बलम्बु फ्लाइओभरबाट तल झर्न सक्नुहुन्छ तपाईँहरू। किनभने त्यो रोड जुन छ यो एउटा फास्ट ट्र्याक जस्तै गरेर बनाइएको छ, काहीँ कतै त्यसको निस्किने बाटोहरू छैनन्, निष्कासन गर्ने त्यहाँ एरियाहरू राखिएका छैनन्। हुन त यो नागढुङ्गा सुरुङ मार्ग निकै नै डिले भएको थियो, कारण तपाईँलाई पक्कै पनि थाहा नै भइसक्यो होला त्यहाँनिरको के के कारणले गर्दा, त्यहाँ के के बाधा अड्चनले गर्दा कामहरू रोकिएका थिए, के कारणले गर्दा त्यत्रो डिले भएको थियो भनेर पक्कै पनि तपाईँहरूलाई थाहा पाइसक्नुभयो। मेन कुरा त पहिलो सुरुमै कोभिड-19 महामारीले गर्दा निकै नै यो काममा ह्याम्पर पारेको थियो भने सँगसँगै त्यो कोभिड-19 महामारी सिद्धिसकेपछि त्यहाँनिर चाहिँ जग्गा मुआब्जा अर्थात् जग्गा अधिग्रहणको प्रक्रियामा चाहिँ अलिकता समस्या उत्पन्न भएको थियो। त्यसले पनि अलिकता डिले गराएको थियो भने सँगसँगै त्यहाँनिर चाहिँ त्यससँगै यो नागढुङ्गा सुरुङ मार्ग सिद्धिनै लाग्दाखेरि चाहिँ एक महिना जति कामहरू हुन सकेन। कारण किन के थियो भन्दाखेरि त्यहाँको स्थानीयहरूको अवरोधले गर्दा त्यहाँनिर चाहिँ काम सञ्चालन हुन सकेन। त्यसले गर्दा यो टाइम फेरि लम्बिएको छ। अब यो नागढुङ्गा सुरुङ मार्गको कामहरू सबै सिद्धिसकेका छन् भने अब फिनिसिङका कामहरू अलिअलि बाँकी छन्। अनि सँगसँगै त्यहाँनिर प्याम्पलेटहरू लाउनु पर्ने, रेलिङहरूमा सेफ्टीको लागि त्यहाँनिर साइनबोर्डहरू लाउनु पर्ने कामहरू बाँकी छन् भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पहाड छ जहाँनिर पहिरो जान सक्ने सम्भावना भएको कारणले गर्दा त्यहाँनिर चाहिँ सबै मोटा मोटा खालका नट बोल्टहरू ठोकेर त्यहाँनिर चाहिँ ढलान गर्ने काम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेन सुरुङ मार्ग हो जुन हामी सिस्ने खोला धादिङतिरको साइडबाट देखाइरहेको छ। तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै आकर्षक देखिन्छ। त्यो चाहिँ तपाईँको दुई लेनको बाटो रहेको छ, दुई लेनको सुरुङ मार्ग हो। अनि सँगसँगै त्यहाँ तलबाट चाहिँ अन्डरपास पनि गराइएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ सहायक सुरुङ मार्ग।
अहिले हामी सिस्ने खोला धादिङको साइडतिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्गको कामहरू तीव्र गतिमा चलिरहेका छन्। यहाँ अन्डरपास भएर गाडीहरू ओहोरदोहोर गरिराख्नु भएको छ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यता हेर्न सक्नुहुन्छ त्रिभुवन राजपथमा चाहिँ त्यहाँनिर कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ पिच गर्नलाई अथवा त्यहाँनिर कङ्क्रिटहरू हाल्नको लागि त्यहाँ रडहरू, फलामका डन्डीहरू त्यहाँनिर कतिको बेस चाहिन्छ त्यो बेस अनुसार त्यहाँनिर सीमा रेखाङ्कन गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि रङरोगनको कामहरू पनि लगभग लगभग सिद्धिसकेको रहेछ। बिल्डिङहरूमा रङरोगन गरिसक्नु भएको रहेछ। अनि त्यहाँ अब तलपट्टिको जुन ऊहरू मिलाउनु पर्ने हुन्छ, ढलान गर्नुपर्ने हुन्छ, त्यहाँ वरपर कालोपत्र गर्नुपर्ने हुन्छ, त्यसको कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ सहायक सुरुङ मार्ग हो, यो चाहिँ यसलाई चाहिँ सहायक सुरुङ मार्ग भनिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ अन्डरपास अनि माथिपट्टि ओभरपास छ। यस्तो अहिले चाहिँ हामी यो सिस्ने खोला धादिङको साइडतिर आइसकेका छौँ तपाईँहरूलाई अपडेट दिनको लागि। यहाँनिर चाहिँ के कस्तो कामहरू चलिरहेका छन् र के कतिका मात्रामा सिद्धिसकेका भनेर हामी तपाईँहरूलाई यता तलपट्टि लिएर आएको छौँ। यहाँनिर सबै कामहरू यसरी भइरहेका छन्। हामी माथिबाट पनि देखाउनेछौँ, राम्रोसँग क्लियरली रूपमा देखाउनेछौँ त्यहाँको दृश्यहरू के कस्तो देख्दो रहेछ माथिबाट हेर्दाखेरि। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले देख्न सक्नुहुन्छ हामी यो नागढुङ्गा सुरुङ मार्गको अगाडिपट्टिको फ्रन्ट भाग छ। फ्रन्ट भागको माथिपट्टि पहाडमा चढेका छौँ। पहाडबाट तपाईँहरूलाई देखाउँदैछौँ। यहाँनिरबाट यस्तो दृश्यहरू देख्दो रहेछ। जुन यो भाग देखिराख्नु भएको छ, यो भाग चाहिँ तपाईँहरूको सिधै जाँदाखेरि चाहिँ उता टोटी टोल अर्थात् थानकोट टोटी टोलमा पुग्छ। यहाँ सुरुङबाट छिर्यो भने यो चाहिँ मेन सुरुङ मार्ग हो भने तलपट्टि हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ अन्डरपास जुन यो थानकोट चेकपोस्टतिर निस्किन्छ। यहाँबाट सिधै गयो भने यसरी जाँदा जाँदै यहाँबाट यसरी गयो भने यहाँबाट यस्तरी जाँदा जाँदै यसरी माथिबाट जानुपर्छ। अनि सँगसँगै त्यहाँ माथि हेर्न सक्नुहुन्छ, यता माथिपट्टि चाहिँ त्यहाँनिर सगुन कन्स्ट्रक्सनले पिच हानिरहेको छ, पिच गरिरहेको छ। यहाँदेखि उता थानकोट चेकपोस्टसम्मै अहिले कामहरू चलिरहेका छन् सगुन कन्स्ट्रक्सनको भने हामी तपाईँहरूलाई यहाँ नागढुङ्गा सुरुङ मार्गको बारेमा भनिरहेको छौँ, अपडेट दिइरहेको छौँ भने यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सहायक सुरुङ मार्ग, यो सहायक सुरुङ मार्ग हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि कामहरू लगभग लगभग सबै सिद्धिसकेका छन्। त्यहाँ कङ्क्रिटिङ लाइनिङदेखि लिएर सबै प्यासेजदेखि लिएर सबै कामहरू सिद्धिसकेका छन्। अलिअलि कामहरू बाँकी छन् सहायक सुरुङ मार्गमा भने यो मेन सुरुङ मार्ग मेन टनेल छ। यो मेन टनेलमा चाहिँ पुरै कामहरू सिद्धिसकेका छन्। रङ रोगनदेखि लिएर लाइटहरूदेखि लिएर क्यामेराहरूदेखि लिएर सबै फिटिङ भइसकेका छन् भनेर सूचना पाएको छौँ। अहिले हालको लागि त्यसको जुन मेन सुरुङ मार्ग देखिराख्नु भएको छ त्यसको बाहिरपट्टि पनि त्यहाँनिर कालोपत्र गरेको देख्न सक्नुहुन्छ। अझै यो वान लेयरमा अझै बाँकी छन् कि जस्तो लाग्छ मलाई चाहिँ त्यहाँनिर कालोपत्र गर्नको लागि। अनि सँगसँगै यता तलपट्टि बिल्डिङहरू पनि रङ रोगनको कामहरू सिद्धिसकेका छन्। अनि उता हेर्न सक्नुहुन्छ त्यहाँ यही कम्पनीको गाडीहरू त्यहाँबाट आउने जाने क्रम चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ।
हुन त यो असोजको 1 गतेदेखि यो के अरे यो सुरुङ मार्गमा गाडीहरू सञ्चालन गर्ने भनेर सूचना दिनुभएको छ। यही ठेकेदार कम्पनीले पनि दिनुभएको छ, सँगसँगै त्यहाँनिर सडक विभागले पनि दिनुभएको छ। हेरौँ अब यही असोजको 1 गतेदेखि सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा छ। हुन त कामहरू प्रायः जसो सबै सिद्धिसकेका छन्, बस यहाँ बाहिर बाहिरको कामहरू बाँकी छन्। अनि सँगसँगै यो सहायक सुरुङ मार्ग छ, यो सहायक सुरुङ मार्गमा चाहिँ अलिअलि कामहरू बाँकी छन्। यो सहायक सुरुङ मार्ग त्यसको लागि कामहरू चलिरहेका छन् निरन्तर रूपमा, लगातार रूपमा। अनि त्यसको बाहिरपट्टिको भागहरूमा पनि अलिअलि बाँकी छन्, त्यो भागहरूमा पनि कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी देखाउँदैछौँ। हामी सिस्ने खोला धादिङको साइडतिरको एरिया जुन नागढुङ्गा सुरुङ मार्गको एरिया छन् त्यो एरियाहरूमा देखाउँदैछौँ। सँगसँगै यो अब थाहा तपाईँहरूलाई ठेकेदारको बारेमा थाहा नै छ, अघि पनि हामीले चर्चा गरेको थियौँ। अब यो ठेकेदार कम्पनी चाहिँ जापानिज कम्पनी रहेको छ, हाजमा आन्डो कर्पोरेसन भने यसको लगानी पनि तपाईँहरूलाई थाहा नै छ। यसको लगानी रहेको छ 22 अर्ब, जुन जापान सरकारको तर्फबाट 16 अर्ब ऋण लगानी गरिएको छ भने नेपाल सरकारको तर्फ 6 अर्ब लगानी गरिएको छ। अनि टोटल गरेर 22 अर्बमा यसको निर्माणहरू चलिरहेका छन्। यो नागढुङ्गा सुरुङ मार्गको कामहरू चलिरहेका छन्। यो जति पनि भागहरू छन्, यो जति पनि यसको हिस्साहरू छन् सबैतिर बनिरहेका छन्। जस्तै बलम्बु फ्लाइओभर भयो किसिपिडीमा रहेको, अनि टोटी टोलतिरको यसको उतापट्टिको मुख भयो, त्यतापट्टिको बाहिरको एरियाहरू पनि सबै कामहरू सिद्धिसकेका छन्। त्यहाँ पनि रङरोगनको कामहरू सिद्धिसकेका छन् भने त्यही सहायक सुरुङ मार्गमा चाहिँ अलिअलि काम छन् भने अलिकता बाहिरपट्टि चाहिँ त्यो भाग बाहिरको भागखण्डमा चाहिँ जुन पुलभन्दा बाहिरपट्टिको बिल्डिङ छ एउटा, त्यो बिल्डिङको अगाडिपट्टि चाहिँ अलिकता कङ्क्रिटहरू हालेर पिचहरू गर्न बाँकी छन् भने बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको लागि भनेर हामी यसरी डाँडाकाँडा चढेर यो नयाँ अपडेटहरू दिइरहेका छौँ। यो नागढुङ्गा सुरुङ मार्गमा के कतिका संरचना बनिरहेका छन्, के कतिका त्यहाँनिर सिद्धिसकेका छन्, त्यसको जानकारी दिइरहेको छौँ भने तपाईँहरूलाई अघि पनि भनिहालेँ मैले, यो मेन सुरुङ मार्ग जुन रहेको छ 2688 मिटर, त्यो भित्रको जति पनि कामहरू छन् जस्तै कङ्क्रिट लाइनिङ भयो, प्यासेजको भयो, बत्तीको भयो, रङरोगनको भयो, अनि क्यामेरा फिटिङ भयो, हर्न फिटिङ भयो, सबै कामहरू सिद्धिसकेका छन् त्यहाँनिर सिद्धिसकेका छन्। अनि यो तलपट्टि यता हेर्न सक्नुहुन्छ, यतापट्टि सहायक सुरुङ मार्ग, यो चाहिँ सहायक सुरुङ मार्ग। यो सहायक सुरुङ मार्गमा चाहिँ जुन कङ्क्रिटिङ को लाइनिङहरू कामहरू बाँकी थिए त्यो कामहरू सिद्धिसकेका छन् भने अलिकता त्यो प्यासेजहरूको कामहरू बाँकी छन् भने रङरोगनको भित्रपट्टि अलिकता कामहरू बाँकी छन् भनेर छोडिएका छन्। किनभने यो सहायक सुरुङ मार्ग हो, त्यो चाहिँ अलिकता बिस्तारै गरे पनि केही फरक पर्दैन भनेर यो अन्तिममा गरिँदैछ। मेन त मेन टनल थियो, मेन टनलको कामहरू चाहिँ सिद्धिसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई माथिबाट देखाइरहेको छौँ। भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनुहोला। अनि यो सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टिको जुन पहाड छ त्यो पहाडमा चाहिँ अहिले ढलानहरूको काम चलिरहेका छन्। बर्खाको टाइममा चाहिँ त्यो पहाड चाहिँ पहाडमा चाहिँ त्यहाँनिर पहिरो नजाओस् भन्नको लागि त्यहाँनिर चाहिँ रोकथामको कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँनिर मोटा मोटा खालका त्यो ऊहरू नट बोल्टहरू ठोकेर त्यहाँनिर ढलान गर्ने काम चलिरहेको छ। सँगसँगै त्यहाँनिर बाहिरपट्टिबाट चाहिँ जालहरू लाएर मजाले त्यहाँनिर ढलानहरू गरिँदैछ। यो काम पनि अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अनि यतापट्टिबाट मेन सुरुङ मार्गको यो प्वाल हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँभित्र प्रायः जसो सबै कामहरू सिद्धिसकेको देख्न सक्नुहुन्छ। त्यहाँ बाहिरपट्टिको चाहिँ अलिकति पिच गर्न, एक लेनमा पिच गर्न बाँकी छाडिएका छन् जस्तो लागिरहेको छ मलाई, किनभने उतापट्टिको एक लेनमा पिच गरेर त्यहाँको लेभलहरू मिलाइसकेको अवस्था देख्न सकिन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ डिभाइडर पनि राखिएका छन्। उतापट्टि चाहिँ छोडिएका छ, किनभने त्यहाँनिर चाहिँ पिच भएर सिद्धिसकेको छ भने यतापट्टिको लाइनमा चाहिँ त्यो जुन भित्र पस्ने मुख छ त्यो मुखसम्म चाहिँ त्यहाँ डिभाइडरको त्यो सानो सानो उहरू राखिएका छन्, ताकि त्यहाँबाट गाडीहरू आउजाउ नगरोस् भन्नको लागि, किनभने त्यहाँ एक लेनमा चाहिँ पिच गर्नलाई बाँकी छाडिएका रहेछन्। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ त्यसरी डिभाइडरहरू लाएर राख्नु भएको रहेछ। अनि हामी यतापट्टिबाट देखाइरहेको छौँ, त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर मापनको काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईजना हाम्रो, एकजना इन्जिनियर साहब र एकजना त्यहाँनिर कर्मचारी त्यहाँनिर नाप जाँच गरिराख्नु भएको छ। अनि यताको एरियाहरू हेर्न सक्नुहुन्छ। यहाँ माथिबाट चाहिँ अलिकति क्लियरली देखिँदो रहेछ कि तपाईँको। यहाँको भागहरू हेर्न सक्नुहुन्छ।
अनि त्यसपछि यता तलपट्टि चाहिँ त्यहाँनिर यो पहाडमा चाहिँ ल्यान्डस्लाइडिङ हुन्छ भने त्यहाँनिर रोकथामको कामहरू चलिरहेका छन्, ताकि यो बर्खाको टाइममा जस्तो सुकै पानी परे पनि त्यहाँनिर चाहिँ ल्यान्डस्लाइडिङ नहोस् भन्नको लागि यहाँनिर सबै ढलानहरू हुँदैछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो छ है दृश्यहरू। यहाँबाट हेर्दा चाहिँ यस्तो देख्दो रहेछ दृश्यहरू, तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनुहोला अनि कमेन्ट पनि गर्नुहोला। हुन त अब असोज 1 गतेदेखि यो सञ्चालन हुँदैछ, असोज 1 गतेदेखि चाहिँ गाडीहरू ओहोरदोहर गर्नेछन् भने मात्रै के छ भन्दाखेरि तपाईँहरू बाइकहरू चाहिँ गुडाउन पाउनुहुन्न है। ठुल्ठुलो हेभी गाडी जस्तै भनौँ पेट्रोलको डिजेलको गाडी हो अनि ग्यासको गाडी हो, त्यो गाडीहरू चाहिँ यहाँबाट हिँडडुल गर्न पाउने छैनन् भने त्यो गाडीहरू चाहिँ यहाँ यताबाट तलबाट अन्डरपास हुँदै यहाँबाट निस्किँदै उता जुन गाडी आइरहेको छ यतापट्टि त्यहाँ माथिबाट यसरी जानेछन् यसरी। अनि उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ सगुन कन्स्ट्रक्सनले पिच गर्नको लागि तयारी गर्दैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मेरो च्यानल के मेरो भिडियो के कस्तो लाग्छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। भोलिका दिनहरूमा अर्थात् नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ डिटेलका साथमा। अब यो कहिलेसम्म बनी भ्याउने भन्दा पनि बनिसकेको छ, निर्माण भइसकेको छ भने बस त्यहाँनिर सञ्चालन हुन मात्र बाँकी छन् भने अलिकता त्यहाँनिर बाहिरको भागहरूमा मर्मत सम्भार गर्ने कामहरू चलिरहेका छन्, किनभने त्यहाँ बनाउन त बनाइसकेको छ, अझै अलिकता केही भागहरू बाँकी छन्। त्यो भागहरूमा चाहिँ अझै पिचहरू गर्नलाई ढलानहरू गर्नलाई बाँकी छन्, त्यो भागहरूलाई चाहिँ कामहरू चलिरहेका छन्। अनि रङरोगनको कामहरू पनि सिद्धिसकेका छन्। अनि उता जुन टोटी टोल थानकोटको एरिया छन् त्यतापट्टिको भागहरूमा पनि लगभग लगभग सिद्धिसकेका छन्। त्यो बस सहायक सुरुङ मार्गमा मात्रै कामहरू बाँकी छाडिएका छन् भनेर भन्नुभएको थियो। यो सहायक सुरुङ मार्गमा अरू कामहरू सबै सिद्धिसकेका छन् भनेर भनिराख्नु भएको छ भने फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।